भनेको यहाँ सबैले यहाँ उ गरिरहेको छन्, तपाईँलाई जबरजस्ती हात खुट्टा बाँधेर भने कान काट्ने भनेको नि त। अनि पब्लिक आएर जे पाए के गर्नु पर्यो?
रिजल्ट आउनुपर्छ। परीक्षा दिइसकेपछि रिजल्ट आउनुपर्छ।
तपाईँको रिजल्ट अझ त आइसक्यो त लगभग त। बालेनले हारे कान काट्छु भन्ने दिदीलाई मैले फोन गरेको गरेको छु, काटे काटे। हेलो दिदी,
हेलो,
किन फोन काटे काटे गर्नु भएको त? घाँटी त बसेछ,
मैले खाना नि नखाने खाजा नि नखाने गरेर मैले कसले के भन्छ भनेर त्यही फोन मात्रै सुनेर बस्छु मैले।
अझै नि भोक लाग्दैछ तपाईँलाई। कान कहिले काट्ने भनेको यहाँ सबैले यहाँ उ गरिरहेछन्, तपाईँलाई जबरजस्ती हात खुट्टा बाँधेर भने कान काट्ने भनेको नि त। अनि पब्लिक आएर जे पाए त्यही के गर्नु पर्यो?
रिजल्ट आउनुपर्छ। परीक्षा दिइसकेपछि रिजल्ट आउनुपर्छ।
तपाईँको रिजल्ट अझ त आइसक्यो त लगभग त।
आएन,
कस्तो आएन हो र? ल रिजल्ट आएपछि, ल फाइनल रिजल्ट आएपछिबाट तपाईँले कान काट्नुहुन्छ नि आफ्नो, अनि त्यो कानमा लगाएको सुन पनि दिनुहुन्छ नि।
कस्तो पागल नै रहेछ, कस्तो पागल नै रहेछ। मेरो इच्छाको कुरो कान काट्छु काट्छु।
तपाईँको इच्छाको कुरा भनेर हुन्छ? तपाईँको इच्छाको कुरा भनेर हुन्छ?
एउटा मान्छेले भनेछ बालेनले जिते भने मैले चाहिँ 30,000को खसी दिन्छु।
त्यो 30,000को खसी त देला नि, 30,000को खसी त देला नि, त्यो त केही ऊ भएन त।
बालेनले जित्दै जित्दैन भन्यो, त्यसले दिन्छन्।
तपाईँले त कान का*ट्छु भनेर भन्नुभएको त त्यत्रो पब्लिकको अगाडि तपाईँले कान काट्नु परेन?
मेरो इच्छा हो।
तपाईँको इच्छा भनेर हुन्छ? सबै मान्छेलाई बेकुफ बनाउने, पागल बनाउने। तपाईँको त्यो कान का*ट्छु भन्ने उसले कति मान्छे डरायो होला नि, कता बालेनले हार्ने हो कि भनेर जे पनि बोलिदिने। तपाईँ झोले हो केपीको कि चाहिँ म झोले हो भन्नु? यहाँ सबैजनाले सुनिरहेछन्।
झोले भने झोले है, झोले भने झोले है।
झोले सही, तपाईँ झोले हो। तपाईँले त तपाईँ कान काट्ने कि नकाट्ने?
कान त मैले काट्न इच्छा लागे काट्छु, काट्न इच्छा नलागे काट्दिनँ।
जे पनि बोलिदिने त्यसो भए कहाँबाट बोल्नुभएको तपाईँ?
कति बोलिराख्छु रहेछ यो आइमाई।
मुखबाटै बोले हो नि। कान काट्ने कि नकाट्ने तपाईँ?
मेरो इच्छा हो।
तपाईँको इच्छा भनेर हुन्छ? तपाईँको मान्छे हात खुट्टा बाँधेर कान काट्छन् अब तपाईँको।
ए मेरा त हात खुट्टा बाँधेर कान काट्ने, कोही झुन्डिएर मर्ने भनेकालाई गएर रसी काट्थ्यौ, रसी काटिदिन्थ्यौ झुन्डिएर मर्नेलाई। देशै छोड्नेलाई, देशै छोड्नेलाई म देश छोडिदिन्छु भन्छन्।
म झुन्डेर मर्छु भन्नेलाई, त्यो गु खान्छु भन्नेलाई नि मैले फोन गरेर भन्छु मैले, तपाईँले कान काट्नै पर्छ, होइन भने तपाईँको कान जसरी पनि अरूले जनताले काटिदिन्छन्।
देश छोड्नेलाई चाहिँ
तपाईँ रेडी भएर बस्नु होला।
ल अरूले कोही झुन्डिएर मर्छु,
कहाँ कुन कुनामा बस्नु भएको? फोन काटेर जित्छु भन्ने तपाईँले कुन कुनामा बस्नु भएको?
कोही झुन्डिएर मर्छु भन्नेलाई पनि रसी काट्न देऊ, झुन्डेन नझुन्डेन भन।
त्यो तपाईँको प्रगति के भयो त?
देश छोड्छु भन्नेलाई देशबाट बाहिर जान नदेऊ।
घाँटी सुकाएर त्यस्तो त बुढी मान्छेको जस्तो आवाज गराउनु भएको छ, घाँटी सुकाइ सुकाइ। तपाईँको केपीको झोले हो तपाईँ? झोले आन्टी
पार्टी नै छोड्छु भन्नेलाई पार्टीमा फर्काएर ल्याऊ। अनि बल्ल मैले नि कान काट्न परे काटुला, काट्न नपरे नकाटुला। कति बोल्न सक्दो रहेछ यो आइमाई त,
काटिनमै फोन फेरि गरौँ है एकछिन। कति बोल्न सक्दो रहेछ यो आइमाई त रे भाइ, छ्या। उठेन कि हैरान पार्ने हो कि मैले त। किन फोन काटे काटे गरेर जित्नु भएको? तपाईँको कान काट्न रेडी भएर बस्नु है, दुलोभित्र नबस्नु फेरि। अब रिजल्ट आउँदैछ एकछिनमा।
पागल आइमाई
फेरि काट्यो। अब मैले गु खान्छु भनेर फोन गर्छु है।
साथीहरू, हिजो त्यो झापामा एउटी दिदी हो कि अन्टीले के अरे कान का*ट्छु बालेनले जित्यो भने भन्थिन्। तिनी कहाँ होलिन् त मम्मी अहिले?
त्यतै होलिन्।
तिनलाई च्याप समातेर कान काटेर झापाको मान्छेहरू सुन्नु हो नि, कान काट्नलाई रेडी बन्नु त्यहाँ। अब होइन कि तिनी अन्टी हो कि दिदी कहाँ गइन् साथीहरू, को कोले के के भनेको थिए सब फोटो खिचेर हुन्छ कि त्यो कहाँ स्क्रिनसट गरेर हुन्छ कि राख्नु है। तिनी अन्टीको त कान काट्नै पर्छ, अन्टी हो कि हजुरआमा हो कि को है। बालेनले जित्यो भने म यो कान काटेर टिचिङ हस्पिटलमा सिलाउँछु रे, त्यस्तो भन्ने हो कहाँ गयो अब त्यो।
भागिसक्यो कहाँ घरको दुलामा लुकिसक्यो।
अनि सुन पनि दिन्छु रे बालेनलाई, बरु सुन चाहिँदैन साथीहरू होइन। हामीलाई जब त्यो विजयको घोषणा हुन्छ नि हो त्यो बेला तिनलाई नि त्यो गाडीको पछाडि पछाडि लिएर कान काट्न लिएर जानु है साथीहरू। मैले चाहिँ अहिले भन्दैछु है, कान काट्न लानै पर्छ तिनी अन्टीलाई। हजुरआमा कुरा हेर्दा हजुरआमा भन्दा नि बेत्तरको थियो, कस्तो कान काट्छु धम्की दियो हो, बालेनले जित्यो भने कान काट्छु, ए काटिस। अब त काट्ने हामी जेन्जीहरू त्यहाँ झापावासीहरूले लिएर गएर हस्पिटलमा लगेर लु यिनको कान काटिदियो भन्नुपर्छ है मम्मी।
हो कि भन्नु त? अति गर्ने कान काट्ने त के को अप्पा आन्टी हो कि भाउजू हो कि त्यो हजुरआमा हो, कान काट्न रेडी हुनु है। सुन चाहिँ बरु चाहिँदैन हामीलाई, कान चाहिँ म पनि भनिदिनु, तपाईँ पनि केही भन्ने हो कि?
के भन्नु?
सुन्नु भएको छैन हिजो कान काट्छु बालेनले जिते भने कान काट्छु, ठुलो कुरा गर्ने यार। कान काट्ने कहाँको दुला टोयलेटभित्रको त्यो पुवालभित्र छिरिसकिनु होला तिनी आन्टी त डर छेरेर। अब त्यो विजय भएको घोषणा हुने बित्तिकै तिनलाई पनि च्याप समातेर लिएर गएर लु विजय भएको यता रमाइलो गर्दै गरौँला, उता तिनलाई कान काट्न लिएर जानुपर्छ। यति चाहिँ साथीहरू ढुक्कले है त, ल साथीहरू यति चाहिँ गर्न पर्यो, यस्तो यस्तो बोल्नेहरूलाई त छोड्न भएन है।
यो जापानमा हुने ऐसा अर्याल दिदीलाई म बारम्बार भन्छु क्या, भ्युजको लागि र केही पैसाको लागि कसैलाई पनि मरितुल्य नबनाउनु के। यो बालेनले चाहिँ जित्यो भने कान का*ट्छु भन्ने झापाको एकजना दिदी रहेछन् होइन, भनेको रहेछ। फोन गरेर होइन, अब कहिले काट्ने अरे कान, के अरे कसो अरे सोधी खोजी हुँदा हुँदा अब नम्बर सुद्धा यसरी पब्लिकमा राखिदिएको रहेछ क्या। यदि त्यो मान्छेले चाह्यो भने यो मुद्दा लाग्दैन, कसैको नम्बर पब्लिकली यसरी राखिदिने मिल्छ, फोन गरेर सोध्नु अरे कहिले कान काट्ने अरे। यसरी सबै मान्छेले प्रेसर दिइरहँदाखेरि भोलि गएर यो दिदीले होइन, जसले कान का*ट्छु भनेको छ, यो दिदीले सुसाइड गरिन् भने होइन, हुन्छ नि, अति सहन नसकेर मान्छेले बेइज्जत पब्लिकली हुन्छ नि, अब त्यो बोलेकै कुरामा रिग्रेट भइरहेछ। कोही मान्छेले बोल्यो भन्दैमा होइन, म यसो गर्छु त्यसो गर्छु भन्दैमा त्यसलाई अब होइन मरितुल्य नै बनाउने हो र, त्यसलाई मार्ने नै हो र, मतलब कानै काटिदिने हो? जित्यो त जित्यो, सक्यो त होइन। हामी पनि खोइ राष्ट्रिय स्वतन्त्र पार्टीकै समर्थक हो त यार, त्यसरी त लागि नै परेको छैन नि त कसैलाई मार्नकै लागि, कसैको गाली बेइज्जती नै गर्नको लागि। हाम्रो नैतिकताले चाहिँ यस्तो चाहिँ दिँदैन है दिदी होइन। राष्ट्रिय स्वतन्त्र पार्टीले कसैलाई मार्ने, कसैको कान काट्ने, कसैलाई गु खुवाउने, कसैलाई कुट्ने हाम्रो त्यस्तो कहिले पनि छैन। र तपाईँ पनि राष्ट्रिय स्वतन्त्र पार्टीको राम्रो चाहनुहुन्छ, समर्थक हो भने चाहिँ यस्तो भ्युजको लागि केही पैसा आउँछ, इन्कम हुन्छ भन्दैमा चाहिँ यसरी हुन्छ नि मान्छेलाई पब्लिकली फोन गर्ने अनि पब्लिकली यस्तो मान्छेको कसैको पर्सनल नम्बर चाहिँ कमेन्टभरि छरिदिने, सरपष्ट गरिदिने, त्यो काम नगर्नु होला। तपाईँको भिडियो हेरेर मतलब ए यस्तो यस्तो कुरा यो भिडियोहरू धेरैले बनाइरहेछन् होइन, यस्तो खालको भिडियोहरू चाहिँ होइन। अनि त्यो दिदीले इनकेस होइन त्यो अति बेइज्जत थाम्न नसकेर यो दिदीले भोलि सुसाइड गर्लिन् अरे होइन, आत्महत्या गर्लिन् अरे यो दिदीले जसले कान का*ट्छु भनेको छ। अनि त्यति बेलामा चाहिँ को, त्यति बेलामा जेल चाहिँ हावा खाने चाहिँ फेरि को हो नि दिदी, विचार गर्नु होला है। थोरै भिडियो बनाउँदै गर्दाखेरि धेरै सोचेर अलिकति होइन विचार गरेर बनाएको चाहिँ राम्रो हुन्छ, नराम्रो नमान्नु होला। यो चाहिँ सानो सजेसन हो मेरो होइन, बार बार सजेसन दिइरहेको हुन्छु म, तपाईँले सुन्न चाहिँ सुन्नुहुन्न, त्यही भए पनि एउटा सानो एउटा भाइको सजेसन मान्नु होला, अन्यथा नलिनु होला। यो काम चाहिँ राम्रो होइन क्या, कसैले केही गर्छु भन्यो भने त्यही चिजलाई चाहिँ उसलाई उत्साहित गर्नु यो चाहिँ राम्रो होइन क्या, यो चाहिँ गलत हो, यो चाहिँ राम्रो भन्दिनँ म कदापि।
बसको टिकट काटेर वीरगञ्ज बोलाउँछु म यी दिदीलाई, अनि नारायणी हस्पिटल लगेर तिनको कानमा टक्कै स्टिच लगाइदिने हो, सुन पनि दिदीलाई फिर्ता दिने हो।
ताजा खबर, ताजा खबर। यो बालेन शाहले जित्यो भने म कान काटिदिन्छु, म आची खान्छु, म देश छोडेर जान्छु। हो, यो सबले अब के गर्ने ल, कसले के भनेको छ है, हेरेर आउँ अनि हामी रिप्लाई दिएर ल्याउने है।
झापामा?
झापामा?
यो कान काटेर म टिचिङ हस्पिटलमा गएर टाँका लाउँछु।
साँच्चै हो नि?
साँच्चै हो।
रियल हो?
यो सुन पनि मैले बालेनलाई नै दिन्छु।
हो?
बालेन जित्यो भने।
जित्यो भने? ल।
दिदी ल छिटो है, त्यो टिचिङ हस्पिटलमा गएर है कान काट है, अनि टाँका लगाउने फेरि, अनि त्यो सुन पनि के भन्छ बालेन पार्टीलाई दिनु भनेको ल देऊ। अह, के लगाएर बसेर छिटो है, त्यहाँ पछि त्यो सुन लगाएको देख्यो भने राम्रो हुँदैन फेरि। अह, खके मक्ला।
प्रश्न आयो, म तिम्रो गु खाइदिन्छु भने मैले गलत बोलिनँ, जितोस् म खाइदिन्छु, त्यसैको खाइदिन्छु।
तिम्रो अनुहार हेर्दै गु खाँदछ है। छिटो जाऊ त्यहाँ टोयलेटमा गएर बसिराख है, छिटो गु खुवाउनु फेरि है। अह, छिटो खाएर आऊ ल, गनाइसक्नु यहीँसम्म। कल्पना गरेकै छैन त। हामीले कहाँबाट कल्पना गर्नु, हामीलाई थाहा छ उनै हुन्छ भनेर है। ल अब नारीटा जाऊ, च्याटेर फालिदिइहाल अनि उड। तर कहाँ उड्छौ तिमी? हँ? अह, डाँडामा उड्ने कि माथि ढुरतिर उड्ने कि उता पहाडतिर उड्ने? अरू ठाउँमा तिमी उड्ला जस्तो लागेन मलाई। बसे, सास फेर, सास फेर, सास अड्केला। यो मलाई बोल्नै मन लागेन, हेरेर ल्याऊ। हेऱ्यो? 5000 रे, कति आएछ त्यहाँ हेर, 50,000 भन्दा पनि धेरै आउँछ। अब हेर्दै जाऊ। भोट लिएर देखाएर सास फेर बुढा बनाउँदै बनाउँदैन, बनाए पनि जित्छ जस्तो लाग्दैन रे। तिमी पनि मलाई मान्छे हो कि थाहा नै भएन है। मान्छे भए पनि केबाट बोलेको, मुखबाट बोलेको कि तलबाट बोलेको थाहा नै भएन मलाई। त्यहाँ हेर है, तिमीलाई यसको रिप्लाई म एउटा गीतबाट दिन्छु ल, जाऊ। नि फेरि नि चिज हो बाबु, यति याद गर, अहिलेसम्म बालेन आएको थिएन, अब फेर्छ है। आहा, ल ल, thank you very much.
अब हामीले जित्छ है, के गर्नुपर्छ खगि मगला कस्तो खुसी ल्याएको छ मलाई, तिमीलाई पनि खुसी ल्याएर होला नि है। बाई बाई, फ्लाइङ किस दिनु मलाई त आज ल गएको।
अरू सब त ठिकै छ, बालेनले झापाबाट जित्यो भने कान काटेर टिचिङ हस्पिटलमा के गर्छु सिलाउँछु भन्ने आन्टी चाहिँ कहाँ हुनुहुन्छ? हजुर सन्चै हुनुहुन्छ? सन्चै हुनुहुन्छ। सो गाइस, यस्तो खुसी लागिरहेको छ, यस्तो खुसी लागिरहेको छ। त्यो एक एकछिनमा मैले नि सायद लास्ट कति इयर्ससम्म यति धेरै दिनमा फेसबुक कहिले पनि खोलेको थिइनँ होला क्या। एक एकछिनमा अपडेट हेरेको हेरे हेरेको नै मजा आइरहेको छ कि कस्तो। रुटिने त फेभरेट भइसक्यो होला सब।
सबजना रुटिनेकै पर्खाइमा क्या। अब अरूले अपडेट गर्यो भने छैन, रुटिनले पहिला अपडेट गर्नु पर्यो होइन त?
त्यही त, अरू त ठिकै छ नि, हलो अनि मोबाइल ब्याट्री।
मेरो बाउ र तिम्रो बाउ खै? उसको बाबा के हो?
अब जे हो।
मेरो बाउ पनि जे हो, तर हामी चाहिँ घन्टी
घन्टी टिङ टिङ टिङ।
देशैभरि घन्टी टिनी नि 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 बजेर उखाने गुखाने कान काट्ने देशै छोडेर जानेहरू तिमीहरू कता छौ, कता छौ? अनि अरू के के भन्नेहरू कता छौ? अब तिमीहरू के गर्छौ? तिमीहरूलाई त अनि घन्टीको आवाज सुन्दा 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 डिप्रेसनै पुग्न आँटिसक्यो होला हौ। डिप्रेसनको कहाँसम्म पुग्यौ? बाटो बाटो देख्छौ नि। अनि उखाने गुखानेहरू कता कता छौ? तिमीहरूलाई केही त भएको छैन नि त्यहाँनिर। अब बाचा पुरा गर, कान काट्नेले काटिहाल, गुखानेले गुखाइहाल, देश छोडेर देश छोडिहाल है, छिटो छिटो छिटो।
हेलो, ए त्यहाँ सुन्नु न, त्यहाँ मेरो एउटा सासू दबाई खान बिर्सिनु भएको थियो। उहाँ म कान काट्छु कान काट्छु भनेर हिँड्छिन्। अनि मैले कान नकाट्नु, मैले औषधि खानु ल बेलैमा भनेर बिहानै सम्झाएर म ड्युटीमा गएको। उहाँ फुत्त रोडमा निस्केर बालेनले जित्यो भने म त ल्वात्तै कान काट्छु भने सासूले फेरि। ए सम्झाउ न, म त विदेशमा छु त है, म त विदेशमा छु त नि, बर्बाद बनाए, घरमा कोही छैन, यत्तिकै नफुत्क औषधि खानुस् है टाइममा, डक्टरले उहाँ औषधि खानुस् नभए बर्बाद बनाउँछ नि सासूले, गाउँ बिगार्छिन् भन्नुभएको थियो। नभन्दै हिजो म सुन पनि लाउँदिनँ, म कान पनि काटेर फाल्छु भन्थ्यो, बर्बाद भएन त्यो। अब कान त्यो हेर त, अब त्यो कान मैले त्यो कसरी त्यो जोड्ने, त्यो कान नभयो भने मान्छे कसरी हुन्छ? भोलि पर्सि त्यहाँनिर दुइटै कान देखाउनुहोस् न भनेर भन्दाखेरि एउटा कानै हुँदैन सासूको। अनि मैले कसरी फोटो खिच्नु, कसरी त्यहाँ पासपोर्ट साइजको फोटो खिच्नु, एउटा कानै हुँदैन। विदेश घुमाउन लानुपर्ने सासूलाई बर्बाद बनायो त है, बर्बाद बनायो त उसले त। नि किन यस्तो गरेको है सासू, सुत्लिनु पर्यो।
साथीहरू, म चाहिँ मौन बसिरहेको छु है। जे बोल्छ यो फोटोले बोल्छ। हजुरहरू हेर्नुहोस्, आफै बुझ्नुहुन्छ के बुझ्नुहुन्छ। योमा बोलेर केही फाइदा छैन, फोटोले आफै बोल्छ कहिलेकाहीँ। अरू त त्यस्तै हो साथीहरू, यो बालेन शाहले जितेपछि कान काटेर फालिदिन्छु भन्ने अन्टीलाई चाहिँ अलि नियन्त्रणमा राखौँ है। पछि फेरि कान काटेर फाल्दाखेरि खोज्न गाह्रो हुन्छ के, त्यही भएर पहिल्यै खोजेर नियन्त्रणमा राखिहालौँ।
बिचरा त्यो कान काटेर फाल्छु भन्ने दिदी कहाँ लुकेकी होलिन् बिचरा। जोगाउ के ती दिदीलाई जोगाउ। कान मात्रै होइन नि, त्यो कानमा झुन्डेको अहिले 3.5 लाख तोलाको सुन पनि काटेर फाल्छु भन्थिन् बिचरा। जोगाउ के जोगाउ, ती दिदीलाई जोगाउ। बिना मतलबमा आरएसमा आएर के के भनेछिन्, अहिले रिग्रेट भइरहेको होला। दिदी आवेशमा आउनु पर्दैन, भो जे बोल्नु भएको थियो छोडिदिनु लु। एकछिनको टिकटकै बनाए जस्तो बोल्नु छोडिदिनु। अब चाहिँ कान चाहिँ नकाट्नु है दिदी, लु छोडिदिउँ ल छोडिदिउँ। बिचरा मेरो दिदीलाई जोगाम त, कसैले जोगाम त लु।
दाइ कता हुनुहुन्छ अहिले? फ्री त हुनुहुन्छ नि? मलाई वहाँ टिचिङसम्म चाहिँ गाडी चाहिएको थियो कि। म लोकेसन हजुरलाई सोधेर भन्छु है। दिदी हजुरको लोकेसन भन्नु त, कुन ठाउँमा हुनुहुन्छ हजुर? ए मलाई एकचोटि टेक्स्ट गरिदिनु त, मैले गाडीको बन्दोबस्त गरिदिएको छु। दाइ मैले मागेको छु लोकेसन, मैले आउनु बित्तिकै भन्छु हजुरलाई। टिचिङसम्मको गाडी चाहियो है मलाई। ल दाइ ल।
बालेनले जित्यो भने झापामा त्यो कान काटेर म टिचिङ हस्पिटलमा गएर टाँका लाउँछु।
हामी फेरि कान काटेको हेर्न एकदम तयारी अवस्थामा छौँ। नलुक्नु है दिदी, बरु सुन्दिन पर्दैन।
ल है साथीहरू, पहिला यो भिडियो हेरौँ अनि कुरा गरौँ है त।
बालेनले जित्यो भने झापामा त्यो कान काटेर म टिचिङ हस्पिटलमा गएर टाँका लाउँछु।
साँच्चै हो नि?
साँच्चै हो।
रियल हो नि?
यो सुन पनि मैले बालेनलाई नै दिन्छु।
हो? जित्यो भने?
जित्यो भने।
अब कुरो सुनिहाल्नु हो होइन। अब धेर बेर चाहिँ छैन कि आज बेलुका भोलि बिहान दिउँसोसम्म भइहाल्छ कुरो होइन। तपाईँलाई चाहिँ लगेर अब टिचिङ हस्पिटलमा कान काट्ने कुरो गर्नु पर्यो। टिचिङ हस्पिटलमा फोन गरेर यसो सिट रेडी गर्दै गर्दा हुन्छ। अरू त्यस्तै हो, भोलिदेखि पर्सिसम्ममा तपाईँको कान देख्न भएन हामीले। सुन चाहिँ अब बालेनलाई दिनु पर्दैन, मलाई दिनुहुन्छ। म अलिक गरिबै छु, त्यस्तो धेरै नै माग्दिनँ, सुन भए हुन्छ मलाई चाहिँ।
झापा 5मा यदि बालेन शाहले जित्यो भने म यो कान काटेर फालिदिन्छु र टिचिङ अस्पतालमा उपचार गर्छु भन्ने दिदी अहिले कहाँ छन्? कहाँ छौ दिदी तिमी? तिम्रो खोजी भइरहेको छ यहाँ। अनि एउटा अर्को दाई हुनुहुन्थ्यो, बालेन शाहले झापा 5मा जित्यो भने म गु खान्छु। थुइय मुरा हो अब गु खानलाई। बालेन शाह जित्नेवाला छन् झापा 5बाट। अनि एउटा अर्को दाई थियो, म नेपालै छोडिदिन्छु बालेन शाहले जित्यो भने, तिमी जस्ताको नेपालमा काम पनि छैन, जाऊ छोडेर जाऊ नेपाल। अहिले चाहिँ चुनावको अपडेट हेर्दाखेरि झापा 5मा बालेन शाहले केपी ओलीलाई तेब्बर मतले जितेका छन्, अगाडि गइरहेका छन् होइन। अब हार भन्ने कुराहरू त हुँदै हुँदैन, कुनै त्यो ज्योतिष आए पनि जो आए पनि हार्ने कुरा चाहिँ छैन।
बालेनले जिते भने मेरो कान काटेर फाल्दिन्छु भन्दै आइन् एक महिला। दर्शकवृन्द, झापा 5मा यदि बालेनले जिते भने एक महिलाले आफ्नो कान नै काटेर फाल्ने खतरनाक बाचा गरेकी छन्। केपी ओली समर्थक ती महिलाले ओलीले नै जित्ने दावी गर्दै बालेनले जितेको खण्डमा कान काट्ने बाचा गरेकी हुन्। यस्तै उनले कानको सुन पनि बालेनलाई नै दिने बताएकी छन्। झापा 5मा बालेनले जित्ने अड्कलबाजी भइरहेको समयमा ती महिलाले भने बालेनले नजित्ने दावी गरेकी छन्। यदि मतगणना भएपछि बालेनले जिते भने उनले आफ्नो बाचा पूरा गर्छिन् कि गर्दिनन् त्यो भने हेर्न बाँकी छ।
कान काट्न रेडी हो केटा हो, कान काट्न रेडी हो।
झापामा बालेनले जित्यो भने त्यो कान काटेर म टिचिङ हस्पिटलमा गएर टाँका लाउँछु।
अब ककसले कान का*ट्छु भनेको छ, ककसले गु खान्छु भनेको छ, ककसले राजनीति छोड्छु भनेको छ। यो सबलाई च्याप च्याप समातेर त्यो भनेको चिज चाहिँ पुरा गर्न लाउनु पर्यो है। नेपालमा हुने साथीहरूले चाहिँ भनेको चिजबाट भाग्न त मिल्दैन। गु खान्छु भन्नेलाई गुखाउनुहोस्, कान का*ट्छु भनेको कान काट्नुहोस् र राजनीति छोड्छु भन्ने मान्छेहरूलाई चाहिँ अब राजनीति गर्न नदिनुहोस्। कि बोल्नै भएन, बोलिसकेपछि पुरा गर्नु पर्यो है, देश बनाउँछु भन्ने हिँड्ने मान्छेहरू।
झापा 5मा यदि बालेन शाह जितिसक्यो भनेपछि म आफ्नो दुईटै कान काटेर टिचिङ हस्पिटलमा गएर टाँका लगाउँछु भन्नुभएको दिदीको खोजी कार्य गर्नु पर्यो। साथीहरू, अब उहाँ दिदीसम्म यो भिडियो पुगाउनुहोस्। कहाँ हराउनु भयो?
हे बालेन मी, हे बालेन, बालेन र्यापर गीत गाइदिन्छन् झाँक्री अनि नाच्लिन्। हे बालेन र्यापर गीत गाइदिन्छन् झाँक्री कति नाच्लिन्। ज्योतिले त नाङ्गो तिघ्रा देखाइ देखाइ कम्मर कति भाँच्लिन्। त्यही बेलामा बालेनले हान्नु दुई चार लट्ठी, त्यही बेलामा बालेनले हाल्नु दुई चार लट्ठी। गाँजा भन्छेस् तँलाई कुलङ्गार्नी हेर्लिस् अब झट्टी।
बालेनले आफूले पनि मतदान गरेर काठमाडौँ 2 नम्बर क्षेत्रमा मतदान गरेर अब दमकतिर जाँदैछन्, झापातिर उनी तुरुन्तै जाँदैछन् उता मतदान स्थलमा हेर्नको लागि, बुझ्नको लागि र आफ्ना मतदाताहरूलाई उत्साह भर्नको लागि। अनि उनले चाहिँ मैले त मेरो कर्तव्य पुरा गरेँ, तपाईँहरूले नि भनेर प्रश्न पनि गरेका छन्। वास्तवमा आज मतदानको दिन हामीले आफ्नो कर्तव्य पुरा गर्ने हो। यदि तपाईँहरूले हामीले आफ्नो कर्तव्य पुरा गरिएन भनेदेखि भोलि धोका खानु सिवाय केही पनि हुँदैन। अर्को 5 वर्ष थाप्लोमा हात हालेर रुने र कराउने बाहेक केही पनि हुँदैन। आज चाहिँ बालेन शाहलाई लिएर संसारले कत्रो आशा गरेको छ। विश्वमा जस्तै नेपालका जेनजीहरूले, नेपालका मतदाताहरूले बङ्गलादेशमा जस्तै उलाट पलट गरेर चाहिँ आज परिवर्तनकामी शक्तिहरूलाई चाहिँ बहुमत दिनेछन्। त्यसले गर्दा नेपालमा एउटा स्थायी सरकार र सुशासन अनि संसार विश्वले फेरि पनि विश्वास र आशा गर्ने गरी यो चाहिँ सिस्टम बस्नेछ भन्ने मानिसहरूले आशा गरेको अवस्थामा चाहिँ तपाईँ हामी सबैले चाहिँ एकचोटि फेरि पनि यिनै बालेनहरू, यिनै रविहरू अथवा यिनै परिवर्तनकारी शक्ति व्यक्तिहरू जो देशले अहिले पाएको छ, देशले सित्तैमा पाएको हो नि त विकल्प, यत्रा विकल्प हामीले कुनै लगानी गरेर पैसा हालेर निकालेका त होइन नि त। त्यसले गर्दा निशुल्क देशले यत्रा ठुला विकल्पहरू पाइरहँदाखेरि अझै पनि हामी तमास हेरियो। हामीले तिनै पुराना कुँडा कर्कटहरूलाई, तिनै पुराना गनाएका भ्रष्टाचारीहरूलाई नै सहयोग र साथ दिँदै फेरि पनि त्यतै बिक्ने र लड्ने भुल्ने गरियो भनेदेखि आफ्नै भविष्य हुँदैन, नेपालीकै भविष्य हुँदैन। त्यो विचार गरौँ र बालेनले जस्तै तपाईँ हामी सबैले आफ्नो कर्तव्य पुरा गरौँ है त मतदानको मार्फतबाट।